नमस्कार साथीहरू, आज चाहिँ हामी आइक्यूको एकदम महत्त्वपूर्ण न्युमेरिकल म्याट्रिक्सको प्रब्लमहरू सल्भ गर्न गइरहेको छौँ, जुन चाहिँ लोकसेवाको पोइन्ट अफ भ्यूमा एकदम इम्पोर्टेन्ट छ। हरेक वर्ष हरेक परीक्षाहरूमा सोधिएकै छ। त्यसैले यो बक्समा वाट भएको ठाउँमा कुन नम्बर राख्ने, कसरी राख्ने, कुन प्याटर्न फलो गर्ने सुरु गर्न गइरहेको छौँ, जसमा चाहिँ हामीले भर्टिकल र होरिजेन्टल यसमा भएको बक्सहरूबाट कसरी नम्बर पत्ता लगाउने भन्ने छ, जसमा चाहिँ हामीले यो वाट भएको ठाउँको नम्बर चाहिँ फाइन्ड गर्नुपर्ने हुन्छ। यो चाहिँ कसरी बनिरहेको छ एकचोटि हामी चेक गर्छौँ। 2 + 7 + 6, 2 + 7 + 6, 2 7 9, 9 6 15, यो चाहिँ 15 भएको छ। यसरी 9मा 5 जोड्यो भने 14 र एउटा 15, र अर्को 4मा 3 जोड्यो भने कति? 7 हुन्छ। 7मा कति जोड्यो भने अब हाम्रो कति हुन्छ? 15 हुन्छ त। 8 जोड्यो भने हाम्रो कति हुन्छ? 15 हुन्छ। सो यहाँ चाहिँ हाम्रो कति हुने भयो? 8 हुने भयो। त्यो 8 चाहिँ हाम्रो अप्सनको सीमा छ। हो, यसको अप्सन सी चाहिँ करेक्ट छ। यसरी योमा चाहिँ सम्पूर्ण रो र कोलमको सम चाहिँ हाम्रो कति छ? 8 छ। यसरी यसको प्याटर्नहरू फलो भइरहेको हुन्छ।